नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ जिल्ला अस्पतालमा गत 2 जुलाईको दिन लगाएको सुईको कारणले दुईजनाको मृत्यु भएपछि जीटीए बोर्डका अध्यक्ष अनित थापा अनि मुख्य सचिव सुरेन्द्र गुप्तले आज अस्पताल भ्रमण गरेका छन्। यता पीडित परिवार अनि अस्पताल प्रशासनसँग बैठक गरेपछि जीटीए बोर्ड अध्यक्ष अनित थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै मृतकको पक्षलाई जीटीएका पक्षबाट रोजगारको पहल गरिदिने बताएका छन्।
भयो समस्या अनि समाधानको दिशामा के निर्कल निकाल्नुभयो?
जुन यो कालिम्पोङ हस्पिटलको एउटा इन्जेक्सनको इस्यु लिएर स्थिति क्रिएट भयो अनि जो मान्छेको लाइफ यहाँबाट ट्रिटमेन्ट गर्नु आउँदा गुमाउनु पर्यो, त्यो अब म जिटिए तर्फबाट, हस्पिटल म्यानेजमेन्टकोबाट यसको लागि म मान्छेको लाइफ त दिनु सक्दिनँ, तर क्षमा प्रार्थी छु। होला हाम्रो कहीँबाट हस्पिटलबाट म्यानेजमेन्टमा ल्याक भएको होला, अब एक्सेप्ट गर्नुपर्छ मैले, तर नहुनु पनि सक्छ। अब यो मेडिकल भनेको एउटा टेक्निकल चिजहरू हो र कुनै पनि डक्टरले, कुनै पनि म्यानेजमेन्टले कसैको लाइफ जाओस् भनेर त सोचेको हुँदैन। तर यो अब लाइफ लिएपछि, जन्मेपछि नै मान्छेको एउटा काहीँ न काहीँ एउटा दिन हामी लेखेर आएको हुन्छौँ। तर यो चिजलाई अब दिन लेखेर आएको भन्दामै म्यानेजमेन्टको लापरवाहीमाथि पनि हामीले चेक गर्नुपर्छ र उहाँहरूसँग म्यानेजमेन्टसँग बसेँ मैले, कतिवटा सिस्टममा ल्याक पनि पाएँ। अब त्यसलाई रेक्टिफाइड गर्दै जान्छौँ र हामीले अब एउटा डिसाइड पनि गरेको छु, प्रिन्सिपल सेक्रेटरी साहबलाई पनि लिएर आएको छु मैले, एउटा पब्लिक रिप्रेजेन्टेटिभ बडी पनि हामी एउटा जिटिएबाट यो कालिम्पोङ हस्पिटललाई हेर्ने बनाउँछौँ, जो यो कालिम्पोङको हस्पिटलको म्यानेजमेन्ट टिम र हाम्रो पब्लिक टिम एउटा राम्रोसँगले बसेर हामीलाई जिटिए अथोरिटीलाई यहाँको पब्लिकले के के बोक्दैछ, किनभने सबै डक्टर र म्यानेजमेन्टले ठिक कुरो बताउँछ भन्ने कुरा पनि छैन। अब सो यो एउटा पब्लिकलाई सर्भिस दिने व्यवस्था भएकोले गर्दा एउटा पब्लिक रिप्रेजेन्टेटिभ बडी पनि हामी जिटिएबाट नोटिफिकेसन काटेरै बनाउँछौँ। सो त आगामी दिनमा हामीले कालिम्पोङमा यो हस्पिटलमा कहाँ कहाँ के के ल्याक छ र डक्टर्सहरूको कहाँ नेग्लिजेन्सी छ, डक्टरहरूले त अब म सबै काम गर्दै गरेको मान्छेले सबै ठिक छ भन्छ नि, जस्तै म पनि अब म जुन प्रोफेसनमा छु मैले म आफूले आफूलाई ठिकै छ भन्छ, तर अर्को साइडले चाहिँ त्यो यसले ठिक गरेको छैन भनेर देख्छ र हामी अर्को एउटा साइडको लागि चाहिँ त्यो एउटा पब्लिक एउटा बडी फोरम बनाउँदैछौँ र हामीले एउटा गभर्मेन्ट, वेस्ट बेङ्गल गभर्मेन्ट एउटा इन्क्वायरी टिम बसाएको छ। इन्क्वायरी टिम बसाएको हुन्छ एक्ज्याक्ट के भएको रहेछ यो घटना, यो अथेन्टिक के भएको छ, किन एउटा अहिले मान्छेको माइन्ड सेटअपमा के भएको छ भने कालिम्पोङ हस्पिटलमा इन्जेक्सन लाउँदाखेरि चाहिँ यस्तो घटना घट्दैछ भनेर एउटा मान्छेको माइन्डमा त्यो पसिसकेको छ। अब त्यो मान्छेको माइन्डमा पसेकोलाई कसरी हामीले निकाल्ने, किन अहिले कालिम्पोङ हस्पिटलमा आउँदाखेरि मान्छेहरू एउटा एक प्रकारको डराउने फिल एउटा सिर्जना भएको छ। अब त्यो चिजलाई हामीले हटाउनु छ र हामीले यो जो इन्सिडेन्ट भयो उहाँको परिवारहरूसँग पनि बस्यौँ र उहाँहरूको पनि कुरा सुन्यौँ। अब कसैको लाइफ गएपछि त लाइफ त दिनु सक्दैन, उहाँहरूसँग उहाँहरूको भलो कुशल हामीले सेयर गऱ्यौँ र उहाँलाई सेयर गऱ्यौँ। कसैको त एकदमै अर्निङ मेम्बरै नै अब उहाँले गुमाउनु भएको छ। म्याक्सिमम् दुइटा परिवारको त्यस्तो मैले फिल गरेँ र जिटिएबाट हामीले एउटा सक्ने हाम्रो प्रावधानभित्र जे छ, जिटिएको हाम्रो व्यवस्थाभित्र जे छ, त्यो एउटा उहाँहरूलाई एउटा नोकरी पनि दिने जिटिएबाट एउटा कस्तो हाम्रो सिस्टममा हेरेर, हाम्रो टेक्निकल चिजहरू हेरेर उहाँहरूलाई हामीले एउटा नोकरीको एसुरेन्स गरेको छौँ। र आगामी दिनमा हामीले अब यो हस्पिटल म्यानेजमेन्टलाई अझै कतिवटा एम्बुलेन्सहरूको प्रब्लम मैले फिल गरेँ। अब एउटा हामी सायद राम्रो एम्बुलेन्स पनि छिटै हामी प्रावधान गर्छौँ र सबभन्दा इम्पोर्टेन्ट एउटा हामीले पब्लिक रिप्रेजेन्टेटिभ बोर्ड बनाएर हाम्रो उहाँहरूको फिडब्याक लिएर हामी अगाडि बढ्ने उहाँहरूलाई प्रमिस गरेको छौँ।
हजुर, त्यो नोकरीको लागि जुन तपाईँले उयो गर्नुभयो।
दाजु, 2 तारिकको घटना है, अहिले 2 तारिकको घटना है, अहिलेसम्म किन जिटिए चुप बस्यो अहिलेसम्म?
जिटिए चुप बसेको होइन, ठिकै हो तपाईँहरूको।
छिटो गरेको भए कसै बाँच्थ्यो कि एकजनाको ज्यान त?
जिटिए चुप बसेको छैन, जिटिएले गभर्मेन्टलाई लेखेर नै इन्क्वायरी टिम पठाएको। जिटिए चुप, त्यो हस्पिटल पनि जिटिएको अन्डर पाउँछ हेर। जिटिए चुप बसेको भए आज नै तपाईँहरूलाई क्यालकाटाबाट इन्क्वायरी टिम आउँदैन नि। यो जिटिएले सबै कुरो लेखेर त इन्क्वायरी टिम आएको, इन्क्वायरी बस्यो नि आज आएर, तपाईँहरूले देख्नुभयो यो चिज।
जिटिए चुप बसेको छैन नि,
हजुर, त्यो माने पेसेन्ट माने उहाँहरूलाई है, पीडितहरूलाई तपाईँले जुन आश्वासन भयो है, त्यो आश्वासनलाई हामीले तपाईँले जिटिएद्वारा गरिएको नोकरीको जुन छ त्यो घोषणा हो भनेर मानिलिँदा हुन्छ?
त्यो घोषणा होइन। उहाँहरूलाई मैले भनेको छु, उहाँहरूको पहिले यो उनीहरूको आफ्नो एउटा हाम्रो एउटा कल्चर छ, कार्यक्रम यो मरे मतलब फ्युनरल भइसकेपछि काम कुरो हुन्छ, त्यो काम भइसकेपछि उहाँहरूले नेक्स्ट विकदेखि नै उनीहरूलाई मैले त्यो भनेको छु, लोकल छेउको अफिस कुन चाहिँ छ त्यो अफिसमा उहाँहरूले आउँछ, उहाँहरूले सबै रेलिभेन्ट डकुमेन्ट्सहरू प्रिन्सिपल सेक्रेटरीलाई हाम्रो अहिले हाम्रो सञ्चवीर सुब्बा हुनुहुन्छ, उहाँ र अहिले हाम्रो ज्योति दिदीले पनि यो विषयमा नि केही गरेको छ, उहाँ दुईजनालाई मैले जिम्मा दिएको छु। उहाँहरूको रेलिभेन्ट डकुमेन्ट एउटा गभर्मेन्टको नियम र सिस्टम हुन्छ, त्यो सिस्टम अनुसार चाहिँ उहाँहरूले डकुमेन्ट बुझाएर अनि त्यो उनीहरूको जुन एउटा हाम्रो कल्चर त्यो सकिसकेपछि उहाँहरूले कुनै पनि उहाँहरूको घरको नजिक उहाँलाई सुविस्ता अनुसार चाहिँ उहाँले जोइन गर्न सकिन्छ।
प्राण त्याग्ने अथवा मृतकका कुनै अंश सहयोग राशिको घोषणा गरेको छ, के गर्ने विचार गरेको छ, के छ तपाईँ?
अहिले उनीहरूको अनुसार चाहिँ उनीहरूको डिमान्ड अनुसार चाहिँ उनीहरूलाई सबैभन्दा इम्पोर्टेन्ट नोकरी भने हेर्नुहोस्, उहाँहरूसँग मैले क्लियर कुरा गरेँ आज, तपाईँहरूको जे छ मनमा एकदम खुल्ला रूपले भन्नुहोस् भनेर भने। उहाँहरूको त्यो राशिले चाहिँ उहाँहरूलाई लाइफ धान्दैन, हामीलाई एउटा जिटिएबाट कुनै व्यवस्थित नोकरी दिनुहोस् र दुई साथ एउटा परिवारको त घर पनि त्यस्तो राम्रो रहेन रहेछ, उहाँलाई हामीले जिटिएबाट हाउसिङ समेत दिन्छु, एउटा हाउसिङ स्किम जुन छ हाम्रो गभर्मेन्टको त्यो पनि दिन्छु भनेर कमिटमेन्ट दिएको छौँ।
त्यो मोनिटरी तपाईँले कम्पेन्सेट माने गर्नुहुन्न आजको तारिखमा होइन?
मतलब
भनेपछि जुन छ नोकरीको लागि जुन छ त्यसमा तपाईँले एउटा कङ्क्रिट एउटा कन्फर्म एउटा तपाईँले कुरा गरिदिनुहोस्।
मैले कन्फर्म त उहाँहरूले जोइन गर्नु सक्छ, कल्चर सक्यो भनिसक्यो, उहाँहरूको एउटा कार्य यो काम कुरो सकेपछि उहाँ जोइन गर्छ भनिसकेपछि त्यहाँदेखि उनीहरूको कन्फर्मेसन मैले के दिनु सक्छु?
किन
होइन यस्तो नि, तर जिटिएको एउटा जिम्मेवारी बन्छ कि तत्काल राहत राशि दिउँ भन्ने एउटा जिम्मेवारी पनि त बन्छ।
त्यो होइन, हामीले गभर्मेन्ट भएर उहाँहरूले पनि एउटा गभर्मेन्टलाई कम्पेन्सेसनको विषयमा लेखिसकेको छ, हामी एउटा गभर्मेन्टसँग बाध्यको सिस्टममा बाध्यको छौँ, त्यो हामी विषयमा डिस्कस गर्छौँ कम्पेन्सेसनको विषयमा के गर्नु सक्छ हामीले हाम्रो तर्फबाट जुन लेभलमा उहाँहरूलाई हेल्प गर्नु सक्छ त्यो लेभलसम्म हामी जान्छौँ।
मुङपेलमा तपाईँले 1 लाख रुपियाँ मृतकलाई तपाईँले घोषणा गर्नुभयो, घाइतेलाई घोषणा गर्नुभयो, तर यो पनि लगभग एक हिसाबले एउटा तपाईँको अप्राकृतिक मृत्यु हो यो। त्यस कारणले त्यो ग्राउन्डमा पनि कुनै तपाईँले एउटा यस्तो केही गर्न सक्नुहुन्न?
हेर्नुहोस्, मैले तपाईँहरूलाई भने त त्यही ग्राउन्डमा त उहाँहरूलाई सर्भिस बेनिफिट जिटिएले दिइरहेछ, किन ग्राउन्ड गर्नु उहाँहरूसँग हामी एकदमै खुल्ला आलोचना गऱ्यौँ नि, आफ्नो खुसीले मैले डिसिसन दिइनौँ नि, उहाँहरूको सुन्यौँ नि, उहाँहरूको व्यथा सुन्यो, उहाँहरूको कथा सुन्यो, उहाँलाई के निड छ त्यो निडमाथि हामी जिटिएले काम गरिरहेछौँ नि।
अच्छा, त
अहिले हस्पिटलमा अन्य पनि अहिले छ है, अन्य कतिपय त्यही घटनामा रहेकाहरू अझ पनि उपचाराधीन छन्।
तपाईँले जुन सर्भिसको
उनीहरूको अवस्थालाई लिएर जुन कोलकाताको टिम आयो, तपाईँले पनि त्यो रिपोर्ट पाइसक्नुभयो होला, के कस्तो छ उनीहरूको अवस्था?
मैले उहाँहरूलाई के भने भने अहिले कतिजना छुट्टी पनि दियो कि डक्टर्सहरूलाई यति बेला छुट्टी किन दिनुभयो उहाँहरूलाई मैले भने, अनि उहाँहरूलाई के कमिटमेन्ट, उहाँहरूले हेर्नुहोस् अहिले उहाँहरूको प्रति उनीहरूको माइन्डमा कालिम्पोङको हस्पिटलमाथि अलिकति जो ट्रिटमेन्ट गर्दैछ अलिकति उनीहरू माइन्ड डाइभर्ट भएको छ, फियर भएको छ। र उहाँहरूलाई मैले यति एस्योर गरेँ तपाईँहरूको सिलगढी हस्पिटलमा जुनै पनि नर्सिङ होममा, म नर्सिङ होमको नाम पनि तोक्दिनँ, जुनै पनि नर्सिङ होममा ट्रिटमेन्ट गर्नुहोस् त्यसको हामीले व्यवस्था गरिदिएको हुन्छ भनेर मैले उहाँहरूलाई अस्योर गरेँ। जो पनि आज नै उहाँहरू जानु चाहन्छ या भोलि जानु चाहन्छ, जो छुट्टी दिएर घरमा बसेको छ र उहाँहरूलाई माइन्डमा हामी जाति भएको छैन भन्ने फिल भएको छ भने पनि कालिम्पोङमा बेस्ट अफ the best, सिलगढीमा गएर best of the best nursing होममा उहाँहरूले ट्रिटमेन्ट गरेर त्यसको हामीले जिम्मेवारी लिन्छौँ भनेर उहाँहरूलाई हामीले कमिटमेन्ट गरिदिइसकेको छौँ।
यो जुन घटना छ यसमाथि
तपाईँले जुन रोजगार
कस्तो खालको रोजगार दिन सक्छौँ हामीले त्यो सोचेर गरेको हुन्छ।
जुन यो घटनामाथि इन्क्वायरीको कुरा गर्नुहुँदैछ नि, त्यसको खास रिपोर्ट कहिलेसम्म आइपुग्छ अथवा वास्तविकता कहिले थाहा हुन्छ, के कस्तो हो?
अब हेर्नुहोस् इन्क्वायरी, तपाईँहरू हेर्नुहोस् इन्क्वायरी टिमले उहाँहरूले इन्क्वायरी गर्यो नि, अब यो हेर्नुहोस् हामीले वेस्ट बेङ्गाल गभर्मेन्टलाई लेखेको थियौँ यहाँ इन्क्वायरी टाइम चाहिन्छ भनेर। अब इन्क्वायरी टिमले गरिसकेपछि उहाँहरूले गभर्मेन्टलाई, वेस्ट बेङ्गाल गभर्मेन्टलाई रिपोर्ट बुझाउँछ, हेल्थ डिपार्टमेन्ट चाहिँ उहाँ जतिसक्दो गभर्मेन्टले यो चिजलाई राम्रो छिटो सुनेर छिटो आयो कलकत्ताबाट।
प्रारम्भिक
अब हेर्नुहोस् अब त्यो हस्पिटल टेक्नोलोजीको कुरा हो, अब उहाँहरूले कुन चाहिँ इन्जेक्सन दियो र कसरी दियो, त्यो इन्जेक्सनले गर्दा भएको हो कि होइन, यो इन्क्वायरी टिमले जबसम्म मलाई रिपोर्ट दिँदैन त्यो विषयमा म बोल्नु सक्दैन नि।
हजुर।
त्यही कारण इन्क्वायरी टिम बसाएको, जब इन्क्वायरी टिमले ठिक रिपोर्टिङ दिन्छ तपाईँहरू त्यसको अनुसार म प्रेसमा बोल्न सक्छु।
यो
बनाएर पठाएको छ हेल्थ हाम्रो सेक्रेटरीबाट, त्यो अनुसार उहाँहरूले बनाएर पठाएको। तपाईँहरू अघि भेट्नु पनि भयो उहाँ इन्क्वायरी टिमलाई फिजिकली, तपाईँहरू सोध्नु पनि भयो, उहाँै हो इन्क्वायरी टिम हुनुहुन्छ।
अच्छा, जनताप्रति तपाईँ कालेबुङको हस्पिटलको जुन अहिले नकारात्मक।
कालिम्पोङको जनतालाई एउटा सन्देश दिन चाहन्छु, जतिसुकै भने पनि यो हाम्रो कालिम्पोङको एसेट हो। हाम्रो यो हस्पिटल म्यानेजमेन्टबाट काहीँ न काहीँ यो ल्याक भएर यो चिजहरू हुँदैछ र यो चिजलाई अब कालिम्पोङवासीले, अब हामीले भनौँ सबै मिलेर अब यसलाई जसरी भए पनि यो चिजलाई सर्भाइभ गरेर अगाडि लानुपर्छ। हेर्नुहोस् यो हस्पिटल गरिब दुखीको हस्पिटल हो र यसमा त्यही कारण यसमा मैले पब्लिक रिप्रेजेन्टेटिभ बडीको एउटा रेडी गर्छु भनेको कारण पनि त्यो पब्लिकै बेसको लागि राम्रो काम होस् भनेर गरेको।
Public representative.
अघि पनि हाम्रो म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्छ, उहाँ पनि बस्छ। हाम्रो सन्जोबी बोर्ड अफ एडमिनिस्ट्रेटर जो हुनुहुन्छ, हाम्रो एउटा मेम्बर हुनुहुन्छ र अरू हामी एउटा बसेर सेलेक्ट गरेर जो हस्पिटलप्रति उहाँको then छ, योगदान छ नि त्यस्तो कालिम्पोङवासीमा धेरै जो चाहिँ हामी सोसियल सर्भिस गर्ने मान्छेहरू छ, उहाँहरूसँग सल्लाह गरेर एउटा राम्रो फोरम बनाउँछौँ। Thank you.
सारा भारतभरि नै भाजपाले आफ्नो स्थापना दिवस पालन गरेको छ। सोही स्थापना दिवस आज भाजपाले कालिम्पोङ जिल्लामा पनि मनाएको छ। सोही आजको स्थापना दिवसबारे भाजपा जिल्ला समिति महासचिव शिशिर शर्माले यसरी जानकारी गराए।
बीजेपीको फाउन्डेसन डे 6 तारिक जुलाई सारा भारतवर्षभरि हामीले आज बीजेपीको फाउन्डेसन डे मनाइरहेको छौँ। त्यसै गरेर आज कालिम्पोङ जिल्लामा पनि हामीले फाउन्डेसन डे मनाइरहेको छौँ। फाउन्डेसन डे भनेको श्यामा प्रसाद मुखर्जीको आज जन्म जयन्ती हो। त्यसले गर्दाखेरि त्यो प्रोग्रामको लागि बेस गरेर हामीले यो प्रोग्राम गर्दैछौँ। इन्टायर भारतभरि नै यो प्रोग्रामहरू चलिरहेको छ। त्यसो गर्दा आजदेखि उपरान्त हाम्रो नयाँ सदस्यताहरू बनाउँछौँ। त्यसको बादमा हामी नयाँ सदस्य बनेको कारणपछि फेरि इलेक्सन हुन्छ। त्यही सदस्यहरूबाट इलेक्सन भएर चाहिँ हामीले ब्लक कमिटीको इलेक्सन हुन्छ, त्यहाँदेखि सब डिभिजन लेभल कमिटीको इलेक्सन हुन्छ, डिस्ट्रिक्ट कमिटी हुन्छ, स्टेट हुन्छ, त्यहाँदेखि सेन्ट्रलको इलेक्सन हुन्छ। त्यो इलेक्सनको प्रोसिड्युरको लागि चाहिँ आजदेखि उपरान्त हाम्रो 6 तारिक जुलाईदेखि लिएर 11 तारिक अगस्तसम्म चाहिँ हाम्रो सदस्यता अभियान कन्टिन्यू जानेछ।
यो पार्टीको छोडै हुन्छ तपाईँको?
सुन न,
यो चाहिँ हामी गाउँ गाउँ ब्लक ब्लकमा जान्छौँ। त्यसले गर्दाखेरि हरेक गाउँ हरेक ब्लकतिर गएर चाहिँ हामीले पार्टीको चाहिँ सदस्यता अभियान रेडी गर्छौँ।
भाजपाले यहाँबाट तिनचोटि जितिसक्यो होइन, सङ्गठन त छैन भाजपाको, के कारण?
सङ्गठन किन छैन? हामी अबदेखि सङ्गठन हामी देखाउँदैछौँ, सङ्गठन हाम्रो छ। किन भाजपाले 3पल्ट जितिसकेको छ नि त, त्यसो त जितेको छैन, मेम्बर्स भएर जितेको छ।
हजुर,
मान्छेले बीजेपीलाई मन पराएर जितिरहेको छ यहाँनिर। त्यसो भन्नु मिल्दैन क्या।
होइन,
गठबन्धनमा समस्या हुँदैन? जेएनएलएफ छ, यता विमल खेमा छ, उनीहरूको पनि सङ्गठन आफ्नै छ।
सङ्गठन होइन, सङ्गठन पार्टीको आफ्नो आफ्नो सङ्गठन आफ्नो आफ्नै हुन्छ होइन। अब यो हामी जोइन्टली इलेक्सन लडेको थियो लड्दाखेरि चाहिँ, तर हाम्रो बीजेपीको पनि हाम्रो आफ्नो कार्यकर्ता त हामी बढाउन सक्छौँ नि त। यो त नबढाउनु भन्ने कुरा त कहीँ पनि छैन, असुविधा त हुने कुरा पनि केही पनि छैन यहाँनिर।
कतिको सम्भावना देख्नुहुँदैछ
कस्तो
भन्नाले जोडिने कतिको सम्भावना?
मान्छे जोडिने कस्तो सम्भावना?
यो त हाम्रो टार्गेट छ 1 लाख दार्जिलिङ डिस्ट्रिक्टबाट, हामी अवश्य पुरा गर्छौँ।
बीजेपीले 4 लाख भोट पाएर राजु विष्टलाई जिताएर पठाउँदा पनि केन्द्रको हिजो मात्रै वित्त बजेटमा यहाँ पाहाडको एकदमै छोडे एउटा केही पनि घोषणा गरेन। यसको लागि के भन्छ यहाँ क्षेत्रीय बीजेपीले के भन्छ यो विषयलाई?
के भन्नु
जुन चाहिँ केन्द्रले बजेट हिजो सुनायो है, यो केन्द्रको वित्त बजेटमा पाहाडको हिल्सको लागि एउटा पनि प्याकेज सुनाएन होइन। 4 लाख भोटले रेकर्ड भोटले जिताएर पठायो, यहाँको आम मान्छेहरूको भावनासँग खेलवाड गरेको होइन भारतीय जनता पार्टी।
यो यस्तो अहिले हामीले यो चाहिँ टु अर्ली हुन्छ भन्नु मिल्दैन हामीले होइन।
होइन, बजेट त अलरेडी सुनाइसक्यो हिजो।
यो त हुन्छ नि, माथि सबै कुराहरू हुन्छ, माथि गएर हामी सबै कुराहरू यसको लागि यो कुराहरू हामीले बोल्नु सक्दैन अहिले, टु अर्ली हुन्छ, सिलाइदिनु।
भोलिको खबरमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।